फोटो खिच्दा बी ए एकैछिन बिर्सिहाल्छु नि।
के भयो अरे आमा?
दुनियाँलाई फोटो खिचाउन भन्नु के भन्नु बिना
त्यही भएर फोटो खिच्नु सिक्नु भएको? जानेको आमाले फोटो खिच्नु जानिसक्नुभयो साथीहरू, जानेको। एकचोटि सेल्फी हानिदिनु त आमा,
कता
फोटो खिच्नु न तपाईँको फोटो। ऊ बुढा र बुढीको खिचिहाल्नु भएछ क्या, जानेको। फोटो खिच्नु त ल, क्यामेराबाट निकालेर ल एकचोटि।
खिच्दिनँ है, खिच्दिनँ नगरेर
अब चाहिँ घुम्नु जाँदाखेरि आफ्नै क्यामेरा, आफ्नै फोन
आफ्नै क्यामेरा बोकेर हिँड्छु, मोबाइल बोकेर हिँड्छु अब
जानेको, आफ्नै फोन बोकेर हिँड्ने अरे, खिच्दैनन् अरे अरूले।
त।
त्यो घुम्नु गएको ठाउँमा त्यो राम्रो राम्रो फोटोहरू खिच्नु पाउनु भएन अरे।
म त आफू म कुन मजा लाग्छ उयो खिच्ने, यस्तो गर्ने, कुन आफूलाई राम्रो लागेको रहेछ त्यो फुल त्यो खिच्ने, फुल मन्दिरको फोटो खिच्ने, मन्दिरको छेउमा आफ्नो खिच्ने, त्यहाँबाट कुन मनपर्छ त्यो खिच्ने, मान्छे हिँड्दैछ भने नि कति कस्तो कस्तो मान्छे हिँड्दैछ त्यो खिच्ने।
मन्दिरहरूको कोही बेला भिडियो पनि बनाउनु पर्छ आमा,
भिडियो बनाउँदा चाहिँ कुन
भिडियो बनाउनु नि म सिकाउँछु।
होइन, भिडियो नबनाए नि मान्छेको फोटो को कस्तो थियो कस्तो थियो भनेर
अनि मान्छेहरू हिँडेको अनि भिडियो बनाउनु भयो भने झन् राम्रो हुन्छ नि त पछि हेर्नु।
त्यो त जानिहाल्छु नि म अब बिस्तारो।
जानेको आमा, धोको परेछ आमालाई, कसैले फोटो खिच्दैनन् अरे।
कस्तो धोको पऱ्यो भने
यति
राम्रो फुलहरू थियो अनि खिचौँ न, हाम्रो खिच्दैन भन्छ, लखेन लखे लखे भन्छ निचन पनि।
आफ्नै कान्छा छोराले फोटो खिच्दैन अरे, मतलब भनेको बेलामा फोटो खिचिदिनु चाहिँ खिचिदियो, अब भनेको बेलामा नखिचिदिएर चाहिँ अब
अब आफ्नै लान्छु, आफ्नै मोबाइल
आफ्नै फोन लानुहुन्छ अरे। अब जोसँग छोरा छोरी जोसँग घुम्नु जाँदा पनि अब आफ्नै बोक्ने अरे आमाले। अब फोटो खिच्नु जानिसक्नुभयो, जानेको।
आफ्नै,
अब म भिडियो बनाउनु नि सिकाउँछु आमा, यस्तो हुन्छ जानेको।
अब आफ्नै कहीँ कहीँ हिँड्दा ओर्दा खिच्दै हिँड्नु त हुन्छ नि त आफूलाई मन परेको ठाउँ कर लाउँदा लाउँदा गर्नुपर्छ।
फोन क्यामेरा यताउता बनाएर खिच्नु जानिसक्नुभयो आमाले एकैछिनमा,
जानेको जानेको एकैछिनमा।
ठुलो कुरा होइन रहेछ आमा, जानेको। यो यति राति पनि अब त्यो सिक्नुलाई क्या।
पहिल्यै सिकाइदिएको भए म जानिहाल्ने रहेछ यो बित्थामा त कत्रो पो होला भनेको त यत्रको खिस्स गर्दै हुने रहेछ।
अब खाना खाएर अहिले 8 बजिसक्यो, खाना खाइसकेर फेरि फोटो खिच्नु सिक्दै हुनुहुँदो रहेछ क्या। टोमी भनेको हाम्रो यहाँ कुकुर छ, उसको पनि फोटो खिचेर सिकेको अरे। अनि डिलिट गर्नु पनि जानिसक्नुभयो। यो मेरो काट्दै काट्दै नराम्रो भएको फोटो चाहिँ काट्दै काट्दै भन्नुभयो कि, अनि मैले डिलिट गर्नु पनि सिकाएँ। ए यति त रहेछ नि, जानेको जानेको अरे आमाले त। काट्नु नि आयो होइन आमा?
आयो
अब यति भए त भइगयो नि त। अब पछि मसँग घुम्नु जाँदा चाहिँ तपाईँकैबाट भिडियो बनाउनु है, जानेको।
जानिहाल्छ नि, जान्नु त नसिकेर पो त यो कस्तो यत्रो भइसक्यो मोबाइल चलाएको, कस्तो फोटो खिच्नै जाने भने नि के गर्नु ठाडोलाई यसलाई त अनि बित्थामा।
अनि भन्नु त।
फोटो खिच्दा बी ए एकैछिन बिर्सिहाल्छु नि। बी ए बी भिडियो खिच्दा बी बी
भी हजुर, फोटो खिच्दा
बी यहाँ अक्षर हेर्दै भन्दैछु अनि।
बी होइन त पी हो।
ए भिडियो खिच्दा बी
भी
बी
फोटो खिच्दा पी एउटै सुनिँदो रहेछ नि त होइन?
बी ए पी एउटैमा हुँदैन रहेछ नि त।
त्यो तपाईँको फोटो खिच्दाखेरि देब्रे औँलातिर थिच्नु पर्यो, देब्रे हाततिर।
देब्रे हाततिर भी, दाहिने हाततिर पी,
पी, त्यहाँ चाहिँ पी भनेको चाहिँ फोटो खिच्दो, दाहिने हाततिर चाहिँ फोटो।
यो चाहिँ पी,
त्यसले चाहिँ फोटो खिच्छ।
यताको चाहिँ भी
त्यो भीले चाहिँ के गर्छ अरे?
भिडियो।
भिडियो बनाउँछ।
भिडियो बनाउँछ।
अब त जानिहाल्नु भने अरूलाई लाउनु पर्दैन।
अब के को बिर्सी जान्छु भने के को यो
होइन, त्यो थिच्नु, त्यो भन्नु नआए पनि थिच्नु त जान्नुहुन्छ नि त।
जान्छु नि, जान्दैछु, यति जानेपछि भयो,
यति जान्नु भने भइगयो नि त। यति त जान्नै पर्ने रहेछ अरे आमा,
जानै पर्ने रहेछ भनेर जाने मैले।
अरुले फोटो नखिचिदिएर।
अरूले फोटो नखिचिदिएर म यतिमा चाहिँ म धेरै कन्फ्युज भएँ है।